गृहमन्त्री रामबहादुर थापाले निर्वाचन आयोगका पदाधिकारीको सुरक्षाको विषयमा सरकारले गम्भीर रहेको भन्दै उनीहरूको उपयुक्त सुरक्षा व्यवस्था मिलाइने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार ललितपुरको हात्तीवनस्थित प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको निवासमा पुगी गृहमन्त्री थापाले आयोगको पदाधिकारीहरूको सुरक्षामा कुनै कसर बाँकी नराखिने स्पष्ट पारेका हुन्। गत आइतबार साँझ प्रमुख आयुक्त डाक्टर यादवको निवासको पर्खालमा अज्ञात समूहले बम विस्फोट गराएको थियो। सो अवसरमा गृहमन्त्री थापाले केही समूह अस्थिरता निम्त्याउन उद्यत रहेको भन्दै उनीहरूलाई नियन्त्रणमा लिने बताए। उनले घटनामा संलग्नको पहिचान नजिक पुगिसकेको भन्दै उनीहरू छिटै पक्राउ पर्ने पनि जानकारी गराएका थिए। गृहमन्त्री थापासँगै गृह सचिव प्रेमकुमार राई, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि डाक्टर यादवको निवासमा पुगेका थिए। प्रदेश नम्बर 4 को प्रदेशसभा बैठकमा मंगलबार सांसदहरूबीच चर्काचर्की भएको छ। नेपाली कंग्रेसका प्रदेशसभा सदस्य मेखलाल श्रेष्ठले सभाको क्षेत्राधिकार बाहिर गएर कम्युनिस्ट नेताहरूलाई गाली गरेको भन्दै नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले आपत्ति जनाएका हुन्। श्रेष्ठले कम्युनिस्ट पार्टी एकताको सन्देश दिन आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई गैर राष्ट्रवादका रूपमा टिप्पणी गरेपछि माओवादी केन्द्रका सांसद दीपक कोइरालाले नियमापत्ति जनाएका थिए। यस्तै एमाले सांसद राजीव पहाडीले पनि श्रेष्ठलाई तत्काल माफी माग्न लगाउनु पर्ने माग गरेका थिए। तर सभामुख नेत्रनाथ अधिकारीले कुनै प्रतिक्रिया नदिई सभा अगाडि बढाएका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले न्यायालयमाथि प्रश्न उठाउन नपाइने बताएका छन्। मंगलबार ललितपुरमा भएको उच्च तथा जिल्ला न्यायाधीश र जर्मनीका न्यायाधीशहरू सहभागी कार्यक्रममा केसीले नेपालको इतिहासमा अहिले चारैतिरबाट न्यायालयमाथि आक्रमण भइरहेको गुनासो गरे। न्याय सम्पादन सडकमा नियन्त्रण हुन नहुने भन्दै उनले न्याय परिषदलाई बलियो बनाउनु पर्ने र मिडिया समेत आचार संहिताभित्र बस्नुपर्ने जोड दिए। तर कानुन मन्त्री शेरबहादुर तामाङले भने न्यायालयमाथि प्रश्न उठाउन पाउनुपर्ने तर्क गरे। सार्वभौम सत्ता जनतालाई प्रश्न उठाउने अधिकार रहेको भन्दै उनले कुनै पनि प्रश्नको निरूपणको विधि भने निर्माण हुनुपर्ने बताए। कार्यक्रममा न्यायाधीश समाजका अध्यक्ष मोहन प्रकाश सिटौलाले पनि न्यायालयमाथि प्रश्न उठाउन पाउनुपर्ने भन्दै राजा ज्ञानेन्द्रले गठन गरेको शाही आयोग अदालतले खारेज गर्दा समेत राजाले चुपचाप स्वीकार गरेको तर अहिलेको अवस्था गम्भीर मोडमा पुगेको बताए। थाइल्यान्डले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उनलाई द्विपक्षीय वार्ताका लागि आफ्नो देशले आतिथ्य गर्ने इच्छा व्यक्त गरेको छ। आफ्नो देशले उनीहरूको शिखर वार्ताका लागि स्वयंसेवी तरिकाले सबै व्यवस्था गर्न तयार रहेको थाइल्यान्डले मंगलबार जनाएको छ। थाइल्यान्डका विदेश मन्त्री डोन प्रामोडविनले पत्रकारसँग भने त्यो वार्ताका लागि आवश्यक सम्पूर्ण व्यवस्था गर्न थाइल्यान्ड तयार छ। अमेरिकी दूतावासले भने अहिलेसम्म यसबारे कुनै प्रतिक्रिया दिएको छैन। उत्तर कोरियाका नेता किमले आउँदो शुक्रबार दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनसँग शिखर वार्ता गर्ने तयारी भइरहेको छ। त्यो शिखर वार्तापछि ट्रम्पसँगको शिखर वार्ताको बारेमा केही निर्णय हुन सक्ने बताइएको छ। राष्ट्रपति ट्रम्पले नेता किमसँग आउँदो जुनमा वार्ता हुन सक्ने यसअघि नै बताएका थिए। हुन्डाई ओपन गल्फ प्रतियोगिता यही शुक्रबार र शनिबार हुने भएको छ। गोकर्ण गल्फ क्लबको 18 होलमा स्टेबलफोर्ड फ्याटमा 3x4 ह्यान्डिक्यापमा खेलिने सो प्रतियोगितामा नेपालका 130 गल्फर्सहरूले प्रतिस्पर्धा गर्ने मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। प्रतियोगितामा उपाधि विजेता, पहिलो रनरअप, दोस्रो रनरअप, बेस्ट ग्रस, महिला विजेता, सिनियर विजेता, जुनियर विजेता, longest drive, closest to the pin र मोस्ट बर्डिजलाई पुरस्कृत गरिनेछ। त्यसैगरी होल इन वान विजेताले एक थान हुन्डाई ग्रान्ड अटो 10 गाडी पाउनेछन्।